भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेन्जी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही?